पर्वतारोही ध्रुव विष्टको मृत्यु रहस्यमय भएको भन्दै परिवारले छानबिन गर्न माग गरेका छन्। सगरमाथा आरोहण गर्न गएका विष्टको गत जेठ 10 गते निधन भएको थियो। हिमालयन स्की ट्रेक प्राली नेतृत्वको टोलीले लापरवाही गरेका कारणले विष्टको मृत्यु रहस्यमय भएको परिवारको आरोप छ।
न एभलान्स आएको छ, न क्रिभासमा झरेको छ भाइ, त्यसमा केही पनि छैन, न शरीरमा कुनै चोटपटक छ, केही पनि छैन। अनि त्यसपछि ट्रेकिङको एजेन्सीको मालिक के गर्नुभयो, उहाँको रिस्पोन्सिबिलिटी के हो? हिमालमा चढ्दा हाम्रो रिस्पोन्सिबिलिटी के हुन्छ, हाम्रो जिम्मेवारी के हुन्छ? मृत्युलाई लेप्चे लगायो भन्दैमा केयरलेस गर्न पाइन्छ उहाँले?
तर हिमालयन स्की ट्रेक सञ्चालकले भने विष्टको निधन उनको स्वास्थ्य समस्याका कारण भएको दावी गर्दै आएका छन्। पोस्टमार्टम रिपोर्टमा विष्टको स्वास्थ्य समस्याका कारण मृत्यु भएको चिकित्सकले पुष्टि गरिसक्दा समेत उनको परिवारले झुटो प्रचार प्रसार गर्दै हिँडेको हिमालयन स्की ट्रेकका निर्देशक भट्टराईको दावी छ।
त्यहाँ देख्ने प्रत्यक्ष मान्छेहरू छन् हैन, सबै एभिडेन्स छ त्यहाँ, हामीले के के गरेको भनेर मसँग पनि रिपोर्ट छ डक्टरको पनि, त्यो कतिखेर हेलिकप्टर रेस्क्यु भयो, कति बजी बोलायौँ, कसले बोलायो भनेर मसँग छ। रेडियो के अरे टेलिफोनमा रेकर्ड हामीसँगै अहिलेसम्म छ। उहाँले के भन्नुहुन्छ भने मैले अमेरिकाबाट लाक्पा रित्तालाई चाहिँ भनेर रेस्क्यु पठाएको भन्नुभयो, त्यो कुरा चाहिँ गलत छ। 7 मिनटमा लुक्लाबाट हेलिकप्टर माथि आएको छ, 6 मिनटमा फेरि ध्रुवलाई माथिबाट त्यहाँ ल्याएको छ।
रिपोर्टर्स क्लबमा बिहिबार पत्रकार सम्मेलन गरेर विष्टको मृत्युबारे छानबिन गर्न माग गरे पनि क्षतिपूर्तिका लागि कुनै निकायमा उजुरी दिएका छैनन्। यता आरोहणको क्रममा आरोही र गाइडहरू मौसम खराब र टिमको लापरवाहीका कारण मृत्यु भएको हुने गरेको Trekking Agency Association of Nepal टानका महासचिव आङपेम्बा शेर्पा बताउनुहुन्छ। यो सिजनको जेठसम्म मात्रै 11 जनाको मृत्यु भइसकेको छ। यदि आरोहणको क्रममा मृत्यु भएमा मृतकका परिवारले क्षतिपूर्तिका लागि सम्बन्धित संस्थाको नाममा उजुरी गरेपछि मात्र छानबिन न्याय समितिले क्षतिपूर्तिका लागि पहल गर्ने शेर्पाको भनाइ छ।
यसमा चाहिँ त्यो धेरै जस्तो चाहिँ अब एजेन्सीको चाहिँ अलिकति चरम लापरवाही जस्तो देखिएको, अनि त्यहाँबाट एजेन्सीबाट त्यहाँ जाने जुन सहयोगीहरू हुन्छन् उहाँहरूको लापरवाही देखिएको चाहिँ, मतलब उहाँहरूको लापरवाही चाहिँ देखिन्छ। हामी पनि एउटा छाता सङ्गठन मात्र हो, हामीले चाहिँ कारवाही गर्दैनौँ, तर हामीले सिफारिस चाहिँ हामीले नेपाल सरकारलाई गर्ने हो। त्यहाँबाट नेपाल सरकारले यो कम्पनी मेरो विचारमा खारेज पनि गर्न सक्छ।
पर्वतारोहणका क्षेत्रमा देखिएका जोखिम र चुनौती निराकरणका लागि सम्बन्धित निकायले बेलैमा ध्यान नदिए पर्यटन वर्ष 2020मा समेत असर गर्न सक्ने यस क्षेत्रमा जानकारहरूको तर्क छ। क्यामेरामा अजय मोक्तानका साथमा पासाङ शेर्पा र छिरिङ शेर्पाको रिपोर्ट।